हरूको समाजवादी पार्टीसँग गठबन्धन भएको छ, कसरी लिनु भएको छ? उम्मेदवार चुनावप्रति कति आश्वस्त हुन्छ, के हुनुहुन्छ?
चुनावप्रति हामी पूर्ण आश्वस्त छौँ। हामी दुईटै पार्टी अवश्य पनि यो निर्वाचनलाई जित्छौँ।
कसरी? गणित त छैन तपाईँसँग।
गणित भएर मात्र कहाँ हुन्छ? कतिपय साथीहरू नेपाली काङ्ग्रेस समाजवादी पार्टीका अन्य पार्टीबाट हामी पनि भोट ल्याउँछौँ, साथीहरू छन्, मलाई आइडिया छ, हाउसको पनि आइडिया छ। कतिपय साथीहरू अन्य पार्टीका साथीहरू पनि हामीलाई समर्थन गर्नेछ।
के का आधारमा
के को मुद्दाको आधारमा हामी के अरे यो देशमा अब संविधानमा धेरै त्रुटिहरू छन्, हामी पनि कुरा उठाउँछौँ, त्यसलाई पनि सच्याउनु पर्ने हो। संविधानमा संशोधन हुनुपर्ने हो, त्यसमा समाजवादी पार्टी काङ्ग्रेस एकमत छ। संविधानमा संशोधन नगरिकन मधेसको मुद्दा स्थापित हुँदैन, त्यो आधारमा
यो समाजवादी पार्टीसँग गठबन्धन कसरी बन्न सक्यो, कसरी सम्भव भयो?
कसरी सम्भव हुन्छ? दुई पार्टी मिलेर हामी लड्दैछौँ, सम्भावना छ हामी जित्छौँ, हामी एक भएर लडेका छौँ। पहिला तपाईँ सुन्नुभएछ कि छैन, राजपा र तपाईँको के भन्छ नेकपा नमिल्ने पार्टी मिल्यो। हामी त नेपाली काङ्ग्रेस जसले पनि यो प्रदेशमा सधैँ मधेस मुद्दामा तपाईँको प्रतिबद्ध छौँ। नेकपा कहिले पनि प्रतिबद्ध छैन, नेकपा संहिता विरोधी छ, नेकपा मधेसको मुद्दाको विरुद्धमा छ, काङ्ग्रेस छैन। त्यस उसले हाम्रो कुरा मिल्यो।
त उहाँहरू त जित सुनिश्चित छ, गणितले बताइदियो भनिरहनु भएको छ नि नेकपा र राजपाका साथीहरूले।
भन्न दिनुहोस्, हामी भन्छौँ हामी जित्छौँ। तपाईँ रिजल्ट हेर्नुहोला, हाम्रो चारवटै उम्मेदवार जित्छ,
ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छ।
अनि एजेन्डा के हो तपाईँहरूको अहिलेको खास?
हाम्रो त भनिसके एजेन्डा, पहिला संविधान संशोधन, मधेस मुद्दालाई प्रस्थापित गर्नुपर्ने होइन, संहितालाई इस्टाब्लिस गर्नुपर्ने हो।
संविधान संशोधन?
हाम्रो दुईटैको साझा मुद्दा हो नेपाली काङ्ग्रेस समाजवादी पार्टी।
हस्, धन्यवाद सर, धन्यवाद।